भनेर गरेकै छैन। जब व्यक्ति मैले पहिले के भनेदेखि उहाँले धेरै ठुलो ठुलो कुरा गर्नुहुन्छ, तर आफैमाथि भ्रष्टाचार हुँदै गर्दाखेरि आफै दोषी हुँदै गर्दाखेरि मचोको कुरा के छ भने एउटा डायलग छ के, मैं करू तो रासलीला और करे तो क्यारेक्टर ढिला भन्ने जस्तो रवि लामिछानेको अभिव्यक्ति छ कि उहाँमाथि भ्रष्टाचारको आरोप लागिसकेपछि उहाँमा नैतिकता छ कि छैन, नैतिकता भन्ने शब्द उहाँलाई थाहा छ कि छैन? अनि उहाँले जुन बार्गेनिङ गर्न खोजिराख्नु भएको छ, ठिक छ, उहाँले समिति गठन गरे हुन्छ, उहाँले भन्नुहुन्छ नि त फाइल खोल्छु भनेर, भ्रष्टाचारीहरू छ भने फाइल खोले भएको त अहिले को हो गृहमन्त्री?
गृहमन्त्री लामिछाने यो सहकारी ठगी पत्ता लगाउने अथोरिटी पाएको व्यक्तित्व हो। त्यो अथोरिटी पाएको व्यक्तित्व नै ठग भनेर विभिन्न प्रमाणहरू आएपछि ठगले आफूलाई जोगाउन धेरै पहल कदमीहरू लिन्छ। त्यही भएर रवि लामिछानेले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ठाउँमा उभिनु भएकोले हामी सडकमा आउन बाध्य भएका हौँ।
व्यक्ति अब दुधको साक्षी बिरालो भइसकेपछि त्यो बिरालोले दुध नखाला भन्ने कहीँ छ त? जब गृहमन्त्री त्यही व्यक्ति बन्न पुग्यो भने त्यही व्यक्ति सत्तामा हुँदा आफू शासनमा हुँदै गर्दा आफ्नो लिपापति गर्छ कि डकुमेन्ट खोज्छ कि, त्यही गर्न खोज्दै गर्दा आज कङ्ग्रेस जनताको पक्षमा जनताको आवाज बनेर सडकमा
रवि लामिछानेहरूले के भनिराख्नु भएको छ भने कङ्ग्रेस यत्रो वर्ष सत्तामा बसेर भ्रष्टाचार गर्यो भन्दै हुनुहुन्छ। उहाँ अहिले अथोरिटीमा हुनुहुन्छ। भ्रष्टाचार गर्ने काङ्ग्रेसी होस् कि घन्टी होस् कि सूर्य होस्, सबैलाई पक्रिनुहोस्। तपाईँसँग छ नि त त्यो अथोरिटी, त्यो अथोरिटी प्रयोग गर्नुहोस्, सबैलाई कारवाही गर्नुहोस्। म मेरो पार्टीको होस् अरू पार्टीको होस् कोही भन्दिनँ, भ्रष्टाचारीको पार्टी हुँदैन, जुनसुकै पार्टीको होस् कारवाही हुनु पर्यो। र
सत्ता निरङ्कुश हुन पुग्यो। त्यसपछि हामीले सडक तताउनलाई सडकमा आएर सडक पनि जनताको आवाज हो भनेर महसुस गराउन यो सत्ता पक्षवालाहरूलाई सत्ताधारीहरूलाई हामीले आभास गराउन सडकमा आएका।
अहिले रवि लामिछाने जसरी मुछिनु भएको छ, आवश्यक प्रमाणहरू जसरी रवि लामिछाने विरुद्ध जुटिरहेको छन्, तपाईँले सुप्रिम सहकारीको पुलिसले अभियोजन पत्र बनाएकोमा त्यहाँ रवि लामिछाने रकम हिनामिना गरेको कुराहरू छ। तपाईँले पोखराको सूर्य दर्शन हेर्नुहोस्, सूर्य दर्शन महानगरपालिकाले बनाएको रिपोर्टमा समेत रवि लामिछानेको नाम मुछिँदै गर्दा, यत्रो आवश्यक प्रमाणहरू पुग्दै गर्दा रवि लामिछाने गृहमन्त्री जस्तो पदमा बस्नु आफैमा ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो।
नेबिसंघ सडकमा चाहिँ किन आउनु पर्यो आज गृहमन्त्रीको विरोध गर्नको लागि?
जब आम जनता निराशामा हुन्छ, जब आम जनता दुखी हुन्छ भन्ने नेबिसंघ विद्यार्थी जनताको पक्षमा सडकमा आउने गर्दछ।
अहिलेसम्म कहाँ हुनुहुन्थ्यो? सहकारी ठगी भएको त एक वर्षभन्दा बढी भयो।
हामी सडकमा थियौँ। हामीले जसरी सदनको माध्यमले हाम्रो पार्टीले आवाज उठाइरहेको थियो, हाम्रा नेताहरूले सदनमा बोलिराख्नु भएको थियो। जब सत्ता निरङ्कुश हुन पुग्यो त्यसपछि हामीले सडक तताउनलाई सडकमा आएर सडक पनि जनताको आवाज हो भनेर महसुस गराउन यो सत्ता पक्षवालाहरूलाई सत्ताधारीहरूलाई हामीले आभास गराउन सडकमा आएका।
होइन, तपाईँहरू सत्तामा हुँदाखेरि पनि सहकारी ठगी त थियो होइन? अब सत्ताबाट प्रतिपक्षमा आएपछि मात्रै सडक देखिने हो, व्यथिति देखिने हो।
सुन्नु, यो कुरा जसरी भन्दै हुन्छ सहकारी ठगी त्यो बेलामा थियो भने पोखरामा जब दर्ता भएको थियो मुद्दा, त्यस बेलामा प्रहरीले त्यसको जाँच गर्दै थियो,
जाँच गर्नलाई कति पापड बेल्नु पर्यो थाहा छ नि सरकार तपाईँहरूको?
पापड बेल्न परेको थिएन, जनताले त्यहाँ हाम्रो सरकारले आदेश दिएको थियो। तर त्यही व्यक्ति अब दुधको साक्षी बिरालो भइसकेपछि त्यो बिरालोले दुध नखाला भन्ने कहीँ छ त? जब गृहमन्त्री त्यही व्यक्ति बन्न पुग्यो भने त्यही व्यक्ति सत्तामा हुँदा आफू शासनमा हुँदै गर्दा आफ्नो लिपापति गर्छ कि डकुमेन्ट खोज्छ कि, त्यही गर्न खोज्दै गर्दा आज कङ्ग्रेस जनताको पक्षमा जनताको आवाज बनेर सडकमा
नेबिसंघ सडकमा आएर करिब 50 लाख भन्दा धेरै नागरिकको डुबेको रकम फिर्ता हुन्छ?
मजाले हुन्छ। नेबिसंघले आजसम्मको इतिहासमा तपाईँले सम्झिनुहुन्छ भने हामीले के के गरेका छौँ। जब यो सहकारीको ठगी किन फिर्ता नहुनु, हामी जनताका साथमा छौँ र सडकबाट जनताको आवाज बुलन्दले उठाउने गर्दछौँ।
तर सहकारी ठगमाथि आवाज भन्दा पनि रविमाथि अलिक पूर्वाग्रही हुनु भएन तपाईँहरू?
त्यस्तो हामीले पूर्वाग्रह भनेर गरेकै छैन। जब व्यक्ति मैले पहिले के भनेदेखि उहाँले धेरै ठुलो ठुलो कुरा गर्नुहुन्छ, तर आफैमाथि भ्रष्टाचार हुँदै गर्दाखेरि आफै दोषी हुँदै गर्दाखेरि मचोको कुरा के छ भने एउटा डायलग छ के, मैं करू तो रासलीला और करे तो क्यारेक्टर ढिला भन्ने जस्तो रवि लामिछानेको अभिव्यक्ति छ कि उहाँमाथि भ्रष्टाचारको आरोप लागिसकेपछि उहाँमा नैतिकता छ कि छैन, नैतिकता भन्ने शब्द उहाँलाई थाहा छ कि छैन? अनि उहाँले जुन बार्गेनिङ गर्न खोजिराख्नु भएको छ, ठिक छ, उहाँले समिति गठन गरे हुन्छ, उहाँले भन्नुहुन्छ नि त फाइल खोल्छु भनेर, भ्रष्टाचारीहरू छ भने फाइल खोले भएको त अहिले को हो गृहमन्त्री? गृहमन्त्री अरू हो र सरकारमा अरू हो र काङ्ग्रेस सरकारमा हो र? यदि काङ्ग्रेसका नेताको फाइल खोल्ने भए खोल्दा हुन्छ त अहिले कसले रोकिया छ र? हामीले हातमा दिए हो र?
तपाईँहरूले रोक्नु भएको छैन नि त, दबाब दिनु भएको छ, उहाँले त्यही भन्नुभएको छ।
कहाँ रोकेको? दबाबमा गृहमन्त्री दबाबमा काम गरिरहेको कि सेटिङमा काम गरिरहेको, लोभमा काम गरेको कि उहाँ निष्पक्ष हुनुहुन्छ? त्यस्तो हो भने त उहाँले आफैले आफैलाई प्रमाणित गरिराख्नु भएको छ कि म निकम्मा हो, म केही गर्न सक्दिनँ, मैले मात्रै हावा गफ गरेर आएको, जनतालाई मूर्ख बनाएको। त्यो कुरा त उहाँले स्वतः जनताको अगाडिमा भनिदिए हुन्छ त। किन जनतालाई ढाँटिराख्ने, जनतालाई किन गुमराह गरिराख्ने?
फेरि कङ्ग्रेस नेताहरूमाथि छानबिन भयो भने नेबिसंघ सडकमा आइहाल्ला, तरुण दल आउला, महिला सङ्घ आउला होइन?
हामी सरकारको साथमा हुन्छौँ। भ्रष्टाचारी छ भने, वास्तवमा भ्रष्टाचार गरेको छ भने त्यसलाई प्रमाणको साथमा प्रमाण पेश गरेर तत्काल पक्राउ गर्नु पर्यो। गृहमन्त्री उहाँ हुनुहुन्छ, अरू त छैन नि त। उहाँले प्रमाण गरेर समात्न सक्नुहुन्छ त गृहमन्त्री?
रवि लामिछानेले पनि सहकारीको रकम अपचलन गर्नुभएको प्रमाणित भएको छैन नि त, आरोप लाग्यो हो।
आरोप लागेको होइन, प्रमाणहरू देखाइएको छ त? जब जीबी राईसँग सेटिङमा उहाँले त्यत्रो करोडौँको त्यही टिभी च्यानल चलाउँदै गर्दाखेरि जीबी राई राम्रो हुने, मलेसियामा गएर भेट्दै गर्दाखेरि जीबी राई राम्रो हुने, तर त्यही बेलामा जीबी राईलाई चिन्दिनँ भन्न मिल्छ त? खाने बेलामा सँगै खाने बेलामा हुनुहुन्थ्यो र आज भ्रष्टाचारको आरोप लाग्दा म चोखो भन्ने भन्न पाउँछ त रवि लामिछाने?
अहिले उहाँ छानबिन समिति गठन गर्न तयार हुनुभएको छ, तर तपाईँहरूले रवि लामिछानेको नाम नराखेसम्म हामी सहमत हुँदैनौँ भन्नुभएको छ। यो देशको सहकारी ठग भनेको रवि लामिछाने हो, अरू चाहिँ होइनन्, होइन?
तपाईँले सायद मिडियामा आएको कुराहरू पनि हेर्नुभयो होला, रवि लामिछानेमाथि आरोप लागेको पनि हेर्नुभयो होला। जब रवि लामिछानेको नाम आइसक्दै गर्दाखेरि समितिमा रवि लामिछाने चाहिँ किन नआउने, उहाँको नाम चाहिँ किन नआउने? उहाँ बेदागो भन्ने कहाँ उहाँसँग प्रमाण छ त? रवि लामिछानेले यति करोड लिएको भन्ने प्रमाणित छ त? उहाँले किन उहाँसँग
अरू पनि त सहकारी ठगको नाम बाहिर आएछ, किन राख्नु भएन त? रवि मात्र किन राख्ने?
सबैलाई लिएर आउनु सबैलाई लिएर आउनु पर्यो। त्यो के हुन्छ भनेदेखि जो मुद्दा भएको छ त्यसलाई लिपोपोतो गर्ने अरू त छैन नि त, अरू पदमा छैन, तर उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले प्रहरी प्रशासनलाई आफ्नो सोर्स र फोर्सको पावरको बलले गर्दा त्यसलाई तहसनहस पार्न हुन्छ, प्रमाणहरूलाई नष्ट गर्न सक्नुहुन्छ। त्यही भएर हामीले रवि लामिछानेको पनि नाम आउनु पर्यो र नैतिकता भए त उहाँले राजीनामा नै दिनुपर्ने हो।
अब सहकारी ठगी सम्बन्धी सरकारले छानबिन गरेन भने नेबिसंघ के गर्छ? दुई चार दिन सडकमा आउनुहुन्छ होला, त्यही त होइन।
2-4 दिन होइन, हामी त्यो 50 लाख जनता जुन छ नि त्यसको साथमा मात्रै काठमाडौँको यो सडक होइन, देशभरिबाट आन्दोलन उठ्छ र त्यस्ता जुन नकारात्मक शक्तिहरू जुन अहिले हाबी हुने भ्रष्टाचारीहरू छन् त्यसलाई ठाउँ ठाउँबाट लखेट्ने काम गर्छ नेबिसंघले।
हस्, धन्यवाद। सुतिरहेको थियो होइन, अचानक चाहिँ किन जाग्यो?
नेबिसंघ सुतिरहेको थिएन। नेबिसंघ केन्द्रीय समितिले आन्दोलन नगरेको हो। नेबिसंघले देशभरि कलेज इकाइहरूले कार्यक्रम गरेको उदाहरण छ। उदाहरणको लागि अघि हामीले त्रिचन्द्रमा नेबिसंघबाटै यो सहकारी ठगको विरुद्धमा आन्दोलनहरू गरिरहेकै छौँ।
अब तपाईँहरू सत्ता पक्षमा रहँदाखेरि पनि सहकारी ठगी कुनै नयाँ कुरा होइन र पछिल्ला केही वर्षदेखि सहकारीमा ठगीको प्रकरणहरू आइरहनु, अपराधीहरू भागिरहनु पनि स्वाभाविक कुरा हो। गृहमन्त्री रवि लामिछानेको नाम आउने बित्तिकै किन जोसिनु भयो?
गृहमन्त्री रवि लामिछानेको नाम आउने कुराले जोसिनुको मुख्य कारण के हो भन्दाखेरि गृहमन्त्री लामिछाने यो सहकारी ठगी पत्ता लगाउने अथोरिटी पाएको व्यक्तित्व हो। त्यो अथोरिटी पाएको व्यक्तित्व नै ठग ठग भनेर विभिन्न प्रमाणहरू आएपछि ठगले आफूलाई जोगाउन धेरै पहल कदमीहरू लिन्छ। त्यही भएर रवि लामिछानेले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ठाउँमा उभिनु भएकोले हामी सडकमा आउन बाध्य भएका हौँ, उग्र रूपमा प्रस्तुत हुन पनि बाध्य भएका हौँ।
अब नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुनहरू छैन, त्यसको उल्लङ्घन कङ्ग्रेसले पनि गरेको छ, माओवादीले पनि गरेको छ, एमाले पनि गरेको छ। तपाईँहरू चोखो हुनुहुन्न यसको मतलब होइन। अब बिचरा तपाईँहरू वर्षौँदेखि सत्तामा तपाईँहरू अड्डा जमाएर बस्नुभयो, तपाईँहरूका दर्जनौँ अनियमितताहरू छन्, त्यसको विषयमा तपाईँहरू बोल्नुहुन्न। रवि केही दिन सरकारमा गएर अलिकति राम्रो काम गर्छु नि त भनेर नयाँ ऊर्जा साथ गए, बाजो हाल्न दौडिहाल्नुभयो।
बाजो हाल्न दौडे नै भन्ने होइन। तपाईँले विद्यार्थी राजनीतिको इतिहास हेर्नुभयो भने विद्यार्थी राजनीति सधैँ प्रतिपक्षमा होस्, चाहे आफ्नो माओ पार्टीले गल्ती गरोस् चाहे कसैले गल्ती गरोस्, हाम्रो चरित्र नै वर्तमानमा पनि हाम्रो चरित्र के हो भन्ने कुरा हो।
इतिहास हो, वर्तमानमा त्यो छैन।
हाम्रो चरित्र भनेको सामाजिक न्यायको लागि बोल्ने हो। दुःख पाएको पीडितहरूको लागि कोही नबोलिदिँदा विद्यार्थी सङ्घले आवाज उठाउने हो। हाम्रो चरित्र त्यो। हेर्नुहोस्, व्यथिति रविको पार्टीमा पनि छ, हाम्रो पार्टीमा पनि छ, त्यो सबै व्यथिति चिर्नुपर्छ। कङ्ग्रेसले गल्ती गर्छ भने कङ्ग्रेसले गल्ती गर्यो भन्ने ल्याकत पनि नेबिसंघले राख्छ, राखेको पनि छ। तपाईँहरूले इतिहास हेर्नुभयो भने त्यो अवस्था अवश्य पनि छ। र मैले तपाईँहरूलाई प्रश्न पार्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले रवि लामिछानेहरूले के भनिराख्नु भएको छ भने कङ्ग्रेस यत्रो वर्ष सत्तामा बसेर भ्रष्टाचार गर्यो भन्दै हुनुहुन्छ। उहाँ अहिले अथोरिटीमा हुनुहुन्छ। भ्रष्टाचार गर्ने काङ्ग्रेसी होस् कि घन्टी होस् कि सूर्य होस्, सबैलाई पक्रिनुहोस्। तपाईँसँग छ नि त त्यो अथोरिटी, त्यो अथोरिटी प्रयोग गर्नुहोस्, सबैलाई कारवाही गर्नुहोस्। म मेरो पार्टीको होस् अरू पार्टीको होस् कोही भन्दिनँ, भ्रष्टाचारीको पार्टी हुँदैन, जुनसुकै पार्टीको होस् कारवाही हुनु पर्यो। र हाम्रो माग त्यही हो। अहिले रवि लामिछाने जसरी मुछिनु भएको छ, आवश्यक प्रमाणहरू जसरी रवि लामिछाने विरुद्ध जुटिरहेको छन्, तपाईँले सुप्रिम सहकारीको पुलिसले अभियोजन पत्र बनाएकोमा त्यहाँ रवि लामिछाने रकम हिनामिना गरेको कुराहरू छ। तपाईँले पोखराको सूर्य दर्शन हेर्नुहोस्, सूर्य दर्शन महानगरपालिकाले बनाएको रिपोर्टमा समेत रवि लामिछानेको नाम मुछिँदै गर्दा, यत्रो आवश्यक प्रमाणहरू पुग्दै गर्दा रवि लामिछाने गृहमन्त्री जस्तो पदमा बस्नु आफैमा ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। त्यही भएर हामीले यो सडकमा आउन बाध्य भएका हौँ र जबसम्म संसदीय छानबिन समिति बन्दैन नेबिसंघले यो आन्दोलन जनउग्र रूपले बढाउँछ।
जस्तो अब संसदीय छानबिनको कुरा तपाईँहरूले संसदको हिउँदे अधिवेशनदेखि राख्नु भयो, बजेट अधिवेशन सुरुवात हुँदै गर्दा पनि जारी छ, सत्तापक्ष मान्न तयार छैन, तपाईँहरू बल्ल तल्ल सडकसम्म आइपुग्नु भएको छ। अब के गर्नुहुन्छ? सरकारले त बनाउँदैन, अथवा बनाउनको लागि कम्तीमा रवि लामिछानेको नाम नराखिकन बनाउने हो भने हामी तयार छौँ भन्नुभएको छ। अब के हुन्छ नेबिसंघको पोजिसन? दुई चार दिन आन्दोलन गर्नु होला, थाक्नुहुन्छ नि त होइन?
होइन, त्यो थाक्ने भन्ने कुरै छैन। सरकार एउटा कार्यदल बनाएर छानबिन समिति बनाउन तयार छ। हामी पनि के कुरामा तयार हो भने रवि लामिछानेकै नाम किटान गर्नुपर्छ भन्ने तयार होइन। तर जसरी यो सुदर्शन सुप्रिम यी सहकारीमा जसरी गोर्खा मिडिया नेटवर्कले घोटाला गरेको छ, त्यो घोटाला गर्ने कम्पनीलाई सहकारी ऐन अनुसार कारवाही हुन्छ। त्यो गोर्खा मिडिया नेटवर्कको सञ्चालकप्रति छानबिन हुनुपर्छ भन्ने हो। त्यो रवि लामिछानेको नाम लेख्नु परेन, तर गोर्खा मिडिया नेटवर्कको सञ्चालक भनेको जीबी राई, रवि लामिछाने होइन। यिनीहरूले कहाँबाट पैसा ल्याएको हो? सूर्यदर्शन सुप्रिमबाट हो। त्यो दुईटा सहकारीको छानबिन हुनुपर्छ भन्ने स्ट्यान्ड नेपाली कङ्ग्रेस पार्टीले पनि राख्छ, नेबिसंघले पनि राख्छ र त्यो स्ट्यान्ड उहाँ सरकारले मानेन भने नेबिसंघले सडक पनि तताउँछ, नेपाली कङ्ग्रेस पार्टीले संसद पनि तताउँछ।
हस्, धन्यवाद।
धन्यवाद।